दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। खुल्ला रूपमा संसदमा रवि लामिछानेका विरुद्ध प्रमाण देखाउँदै कुर्लिने गगन थापा आजभोलि कता जानुभयो? दर्शकवृन्दहरू, कतै गगन थापाको चर्चा परिचर्चा अथवा उहाँको अनुहार कतै देखिन छोड्यो, किन होला? यो सबभन्दा उदेक लाग्दो पक्ष हो। गगन थापा सर्वाधिक नेपाली युवाहरूले मन पराएका राजनीतिक पात्र थिए कुनै जमानामा। नेपाली काङ्ग्रेसभित्रको आशा लाग्दो भविष्यको नेता मानेको थियो युवा जमातले। गगन थापा भनेपछि आजभोलिका रवि लामिछाने जत्तिकै लोकप्रिय थिए नेपाली काङ्ग्रेसमा, तर आज उनी हराइरहेका छन्। सडकमा देखिनै छोडिसके, आमसभाहरूमा बोल्न छोडिसके, तर उनले भित्रभित्रै रवि लामिछानेका विरुद्धमा षड्यन्त्रका गोटी चालिरहेका छन्। उनले सकेसम्म रवि लामिछानेलाई संसदमा उपस्थित हुन नपाउने यो तानाबाना बुनिरहेका छन्। उनले रूपन्देहीमा अब मुद्दा दर्ता गर्ने लगभग तयारी भइसकेको छ, सम्भवतः आजै दर्ता भइसकेको पनि हुनसक्छ। मैले यो भिडियो रेकर्ड गर्दै गर्दासम्म प्रहरीले प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ र सरकारी वकिलले रुजु गर्दैछ। आजै सरकारी वकिलले अदालतमा लगेर मुद्दा दर्ता गराउने तयारी गरिरहेको जानकारी प्राप्त भएको छ मलाई। रूपन्देहीकै एकजना कानुन व्यवसायीले मलाई यो जानकारी गराउनु भएको छ। रूपन्देहीमा एकपटक बयान गरिसक्नु भएको छ रवि लामिछानेले र छविलाल जोशीले पनि बयान गरिसक्नु भएको छ। त्यहाँको काण्ड मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। बुटोल निवासी रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको 1 करोड 96 लाख यस्तै ठ्याक्कै अमाउन्ट मलाई सम्झना भएन, यस्तै यस्तै हो रकम रवि लामिछानेको नाममा निकासा भएको र रवि लामिछानेकै नाममा गोर्खा मिडिया प्रालीमा दाखिला भएको भन्ने विवरण अहिलेसम्म सार्वजनिक भएको थियो। तर त्यो कर्जामा पनि रवि लामिछानेको दस्तखत छैन। मैले धेरै पटक चर्चा गरिसकेको छु। यो प्रकरणमा रोशनी गुरुङ जो महिलाले रवि लामिछानेको नामको चेक भनेर जम्मा गरेकी थिइन्, रवि लामिछानेको नाममा सुप्रिम सहकारीबाट कर्जा प्रवाह भएको भनिएको त्यो चेक गोर्खा मिडिया प्रालीमा लगेर दर्ता गरिएको छ। त्यहाँ रवि लामिछानेको न भौचरमा दस्तखत छ, न त चेकमा रवि लामिछानेको दस्तखत छ, न त कर्जा पाउँ भनेर सुप्रिम सहकारीमा रवि लामिछानेको निवेदन परेको छ, न त कर्जा बुझिलिएको कागज रवि लामिछानेको फेला परेको छ। तथापि रवि लामिछानेका विरुद्धमा रूपन्देहीमा पनि सूर्यदर्शन सहकारी प्रकरणमा जस्तै 3वटा मुद्दा तयारी गरिरहेको छ प्रहरीले। त्यो मैले अघि भनिसकेँ, आजै सायद दर्ता भइसकेको होला। यो भिडियो यहाँहरूले सुन्दै गर्दासम्म रूपन्देही जिल्ला अदालतमा त्यो मुद्दा रवि लामिछानेका विरुद्ध, छविलाल जोशीका विरुद्ध लगायत 3.5 दर्जन व्यक्तिहरूका विरुद्धमा मुद्दा पूरक जाहेरीको रूपमा दर्ता भइरहेको छ। सूर्यदर्शन सहकारीको सवालमा कास्की जिल्ला अदालतमा 3वटा मुद्दा चलेका थिए। पहिले चर्चा गरिसकेको छु। सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धमा मुद्दा चलाइएको थियो। त्यसमा कास्की जिल्ला अदालतले आदेश गरेको कुरा पनि धेरै पटक चर्चा भइसकेको छ। कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी प्रकरणमा रवि लामिछानेले प्रत्यक्ष रूपमा रकम बुझिलिएको प्रमाण भएको कुरा आफ्नो आदेशमा उल्लेख गरेको छैन र कास्की जिल्ला अदालतले रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट यति रकम भनेर जो 1 करोडको निकै चर्चा भयो, जुन कागजमा रवि लामिछानेको भनेर दस्तखत गरिएको थियो, त्यो कागजमा गरिएको दस्तखत रवि लामिछानेको नभएको फरेन्सिक जाँच गर्दा नेपाल प्रहरीको रिपोर्टमा आएको कुरा पनि धेरै पटक चर्चा भइसकेको छ। तैपनि कास्की जिल्ला अदालतले मुद्दा पूर्वपक्षको सवालमा 65 लाख रुपियाँ धरोटी लिएर तारिखमा छोड्ने आदेश गर्यो। त्यसपछि रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुन जानुभएको थियो। हिजो मात्र कास्की जिल्ला अदालतले पनि 60 लाख रुपियाँ धरौटी माग गरेको छ। काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेका विरुद्धमा दुईटा मुद्दा थिए, सहकारी ठगी र सङ्गठित अपराध। यहाँ सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको थिएन। दर्शकवृन्द, एउटा यहाँहरू समक्ष जानकारी गराउनै पर्ने, चर्चा गर्नै पर्ने निकै महत्त्वपूर्ण पक्ष छ, जो अदालतका न्यायमूर्तिहरूको लागि पनि लज्जाजनक विषय हो जस्तो लाग्छ मलाई। किनभने सर्वोच्च अदालतबाट प्रतिपादित भएका नजिरहरूलाई मातहतका उच्च अदालत होस् अथवा जिल्ला अदालत होस्, उनीहरूले ध्यान आकर्षण गर्नुपर्ने हो कि होइन, यो मैले धेरै पटक चर्चा गरिसकेको छु। सर्वोच्च अदालतमा यही 2081 पुस 5 गतेको दिन एउटा आदेश भएको छ बन्दी प्रत्यक्षीकरणको रिटमा। मैले धेरै पटक चर्चा गरिरहनुको यो कारण के हो भनेपछि रवि लामिछानेका विरुद्धमा अझै पनि मुद्दाका षड्यन्त्रहरू चलिरहेका छन्। गगन थापाजीको षड्यन्त्र सकिएको छैन, प्रयत्नशील हुनुहुन्छ उहाँ। सकेसम्म रवि लामिछानेलाई संसदमा छिर्नै नदिने, सकेसम्म रवि लामिछानेलाई मुद्दा पूर्वपक्षको लागि जेलमा पठाएरै छोड्ने यो कसरतमा गगन थापाजी हुनुहुन्छ। हिजो अप्रिय घटना भयो, रवि लामिछानेको विरुद्धमा अथवा जाहेरवालाहरूको तर्फबाट उहाँले आफै भन्ने गर्नुभयो, निशुल्क कानुन व्यवसाय गर्न आएको हुँ जाहेरवालाहरूको तर्फबाट भनेर भन्ने गर्नुभएको थियो। दिनेश त्रिपाठीजी उहाँलाई आक्रमण गर्ने प्रयास भएको देखियो, साङ्घातिक आक्रमण भयो भनेर निकै चर्चा भयो, हुलहुज्जत भएको भिडियोमा पनि देखियो। तर त्यो आक्रमण भएको जस्तो देखियो, तत्कालै उहाँ फेरि एउटा टेलिभिजन कक्षमा गएर धुवाधार अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो र हिजो रवि लामिछानेलाई 60 लाख धरौटीमा छोड्ने न्यायाधीश माधव प्रसाद अधिकारीको बर्खास्तीको माग गर्दै हुनुहुन्थ्यो। उहाँले अन्तर्वार्तामा त्यो हुङ्कार व्यक्त गर्दै हुनुहुन्थ्यो, रवि लामिछाने जस्तो सङ्गठित अपराधमा संलग्न व्यक्तिलाई विधिशास्त्रको ज्ञान, अपराध संहिताको ज्ञान नभएको न्यायाधीशले धरौटी तारिकमा छोडे। यस्तो न्यायाधीशलाई न्याय परिषदले तत्काल कारवाही गर्नुपर्छ, तत्काल पदमुक्त गर्नुपर्छ भनेर उहाँले अन्तर्वार्ताको क्रममा व्यक्त गर्नुभएको छ। यस्तो अभिव्यक्तिले अदालतको अवहेलना हुन्छ कि हुँदैन त्यो अदालतले जान्ने कुरा हो, अदालतका न्यायमूर्तिहरूले जान्ने कुरा हो। त कस्ता कस्ता विषयलाई लक्षित बनाएर अदालतको अवहेलनाका मुद्दा ठहर गरिएका छन्, मैले चर्चा गरिरहनु पर्दैन। कस्ता कस्ता सवालमा पत्रकारहरूलाई थुनामा राख्ने काम गरिएको छ अदालतको अवहेलना मुद्दामा, त्यो पनि मैले चर्चा गरिरहनु पर्ने विषय होइन। भर्खरै मात्र सर्वोच्च अदालतले सिधा कुराका सम्पादक र प्रकाशकहरूलाई अदालतको अवहेलनाको ठहर गरेर 7 दिनको जेल सजाय ठहर गरिसक्यो र त्यो जेल सजाय पनि भुक्तान गरिसकेका छन्। एकजना त्यस्तै the dark file अभियानका अभियन्ता संयोजक राजकुमार तिमिल्सिनाका विरुद्धमा पनि त्यस्तै सर्वोच्च अदालतले फैसला गरेको छ, जो फैसलाको पूर्णपाठ अझैसम्म आइपुगेको छैन। त्यो पूर्णपाठ आयो भने त्यो पूर्णपाठ अध्ययन गरेर त्यसपछि म मेरा विरुद्ध भएको निर्णयलाई पुनरावलोकन गर्नको निम्ति म सर्वोच्च अदालतमा जानेछु भनेर उनी पटक पटक आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरिरहेका छन् राजकुमार तिमिल्सिनाले। तर उनको विरुद्धमा भएको फैसलाको पूर्णपाठ अहिलेसम्म आइसकेको छैन भनेर राजकुमार तिमिल्सिनाले दुखेसो गरेको मैले धेरै पटक चर्चा गरिसकेको छु यो विषयमा पनि। त दर्शकवृन्द, हिजो अदालतबाट 60 लाख रुपियाँ धरौटीमा छुट्दै गर्दा रवि लामिछानेले भन्दै थिए यो देशमा न्याय मरेको छैन। तर मलाई एउटा झलक्क सम्झना आयो, रवि लामिछाने त स्वर्णलक्ष्मी सहकारीसँग जोडिएकै छैनन्, तर स्वर्णलक्ष्मी सहकारीमा सञ्चालकको भूमिकामा रहेका र लेखा सञ्चालकको भूमिकामा रहेका एकजना व्यक्तिको हकमा 3 लाख रुपियाँ धरौटी माग गरेको छ यही काठमाडौँ जिल्ला अदालतले। र अर्को एकजना लेखा विभागको कर्मचारी, स्वर्णलक्ष्मी सहकारीको लेखा विभागको कर्मचारीको हकमा 4 लाख रुपियाँ धरौटी माग यही काठमाडौँ जिल्ला अदालतले गरेको छ। यो यही पुस 24 गतेको कुरा हो। यो सञ्चालक समितिका सदस्य कमल लामासँग 3 लाख रुपियाँ मागिएको छ र लेखा विभागका कर्मचारी सुनिता नेवासँग 4 लाख रुपियाँ धरौटी माग गरिएको छ। तर रवि लामिछाने जो स्वर्णलक्ष्मी सहकारीसँग जोडिएकै छैनन्, न त उनी सञ्चालक छन्, न त उनी लेखा विभागका कर्मचारी हुन्, न त उनी स्वर्णलक्ष्मी सहकारीका कुनै जिम्मेवार पदाधिकारी, सञ्चालक समितिका अध्यक्ष नै हुन्। कुनै पनि भूमिकामा रवि लामिछाने छैनन्। केवल उनको के देखियो, स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम गएको देखियो र गोर्खा मिडिया प्रालीबाट रवि लामिछाने र जीबी राईले दुईवटा गाडी खरिद गर्नको लागि भौचर पठाएको देखियो। त्यो पनि कम्प्युटरको रेकर्डमा देखियो, जहाँ रवि लामिछानेको कुनै दस्तखत छैन। यो कम्प्युटरको रेकर्ड बनाउने कसले? रवि लामिछानेले बनाएको रेकर्ड त होइन, त्यो सञ्चालकले बनाउने कुरा हो। तर सञ्चालकहरूलाई 3 लाख 4 लाख रुपियाँ धरोटीमा रिहाई गरिएको छ यही काठमाडौँ जिल्ला अदालतबाट। रवि लामिछाने जो सहकारीसँग जोडिएकै छैनन्, उनलाई यही सहकारीसँग जोडिएको मुद्दामा 60 लाख रुपियाँ धरोटी माग गरियो। तैपनि रवि लामिछाने भन्दैछन् मेरो देशमा न्याय मरेको छैन। आहा, कस्तो राम्रो अभिव्यक्ति हो।
दर्शकवृन्दहरू, तपाईहरुलाई कस्तो लाग्छ? न्याय जिउँदो छ? यो न्याय हो कि अन्याय हो? सहकारीको सञ्चालकलाई 3 लाख रुपियाँ धरौटी, सहकारीसँग जोडिँदै नजोडिएको पात्रलाई 60 लाख रुपियाँ धरौटी। यही हो न्याय? यसैलाई भनिन्छ न्याय मरेको छैन। किन बोल्नुभयो रवि लामिछानेले यो देशमा न्याय मरेको छैन भनेर? जनतालाई ढाँट्न पाइन्छ? रवि लामिछानेले यस्तो बोलेर जनतालाई ढाँट्नुभयो भन्छु म त। किन ढाँट्ने? यो देशमा न्याय छैन, अन्याय भइरहेको छ, नक्कली मुद्दा सिर्जना गरियो। सबभन्दा पहिले त कहाँ छ रवि लामिछानेले सहकारी ठगी गरेको? यो राजनीतिक प्रतिशोधको मुद्दामा अदालतबाट धरौटी माग गरिँदा यो देशमा न्याय मरेको छैन भनेर जनतालाई झुक्क्याउने रवि लामिछानेले यसरी जनतालाई झुक्क्याउन पाइँदैन। सही कुरो भनिदिनुपर्छ, चाहे जेल जानु परोस्, जेल जाँदैमा जनताले अपराधी मान्दैनन्। रवि लामिछानेलाई जेल पठाउन कसले चाहेको छ सारा जनतालाई जानकारी छ, बच्चा बच्चालाई जानकारी छ, वृद्ध वृद्धाहरू सडकमै उत्रिएर बोलिरहेका छन् रवि लामिछानेमाथि अन्याय भयो भनेर। तर रवि लामिछाने भन्दैछन् यो देशमा न्याय मरेको छैन। एउटा अदालतमा 60 लाख रुपियाँ धरौटी, अर्को अदालतमा 65 लाख रुपियाँ धरौटी, फेरि अर्को अदालतमा मुद्दा लाग्दैछ, 3वटा मुद्दा, जुन सहकारीबाट पनि रकम अपचलन भएको छैन, कर्जा लिएको छैन, त्यो सहकारीको कुनै पनि भूमिकामा रवि लामिछाने छैन। त्यहाँ पनि गएर रवि लामिछानेले मुद्दाको पूर्वपक्ष गर्नुपर्नेछ, अदालतमा बयान गर्नुपर्नेछ, त्यहाँ पनि कानुन व्यवसायीहरूको बहस गराउनु बाध्यता हुनेछ र त्यहाँ पनि न्यायाधीशबाट आदेश हुनेछ। फेरि जेसुकै आदेश होस्, धरौटीकै आदेश होस्, तर रवि लामिछानेले फेरि बोल्नुपर्नेछ मेरो देशमा न्याय मरेको छैन। अर्को ठाउँमा छ फेरि चितवन सहारा सहकारीमा, सहारा सहकारीमा पनि त्यही किसिमबाट मुद्दा चलाउने तयारी भइरहेको छ। त्यहाँ पनि यही किसिमबाट रवि लामिछानेको विरुद्धमा बयान गराइनेछ, बहस गराइनेछ र फेरि रवि लामिछानेलाई धरौटीमा फेरि मेरो देशमा न्याय मरेको छैन। त्यसपछि पालो आउँछ पर्साको, पर्सामा पनि त्यही कुरो दोहोरिनेछ, फेरि रवि लामिछानेले दोहोर्याउनु पर्नेछ पाँचौँ पटक मेरो देशमा न्याय मरेको छैन। यही हो न्याय मरेको छैन भन्ने कुरा। एउटा गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशकको जिम्मेवारीमा काम गरेको कारणले गर्दा सञ्चारकर्मीको भूमिकाबाट यो देशका राजनीतिक दलका नेताहरूले गरेको कुकृत्यहरूको भण्डाफोर गरेको कारणले गर्दा राजनीतिमा हाम फाल्न जनताले उत्प्रेरित गरे। रवि लामिछाने राजनीतिमा हाम फालेका हुन्। राजनीतिमा हाम फाल्दा पनि जनताले सर्वाधिक मत दिएर निर्वाचित गरेर संसदमा पठाए, जाऊ कानुन बनाऊ, भ्रष्टाचारीहरूलाई दण्डित गर। जनताले दिएको आदेश त त्यो हो नि। रवि लामिछानेले चुनावमा विजय हासिल गर्दै गर्दा, विजय सभालाई सम्बोधन गर्दै गर्दा म सम्झना गर्छु, यिनै शब्द बोलेका थिए, मेरो परीक्षा बल्ल सुरु भएको छ, अब म पास हुने हुँ कि फेल हुने हुँ, मेरो निगरानी गर्दै गर्नुहोला तपाईँहरूले। जनताका बीचमा यो बोलेका शब्दहरू रवि लामिछानेले सायद बिर्सेका छैनन्, सम्झना गर्नुपर्छ। तर यो देशमा न्याय मरेको छैन, अवस्था बदल्न आएको हुँ भनेको मान्छे यसरी चक्रव्यूहमा फसाइएको छ। चक्रव्यूहमा कोबाट फसाइयो? यही व्यवस्थाका सञ्चालकहरूबाट, यही संविधान जारी गर्ने पात्रहरूबाट। यो संविधानले यस्तै किसिमको न्याय प्रणालीको स्थिति बसाल्न मार्गनिर्देश गरेको छ छैन? संविधान विपरीतका गतिविधिहरू हुँदा पनि चुप लागेर बस्नु परेको छ, न्याय मरेको छैन भनेर निरीह बनेर बोल्नु परेको छ। यो देशमा संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीको नियुक्ति कतिपटक हुने, उपधारा 2 लाई कतिपटक अभ्यासमा ल्याउने, यो विषयमा सर्वोच्च अदालतको संवैधानिक इजलासले दिएको निर्णय खोइ? न्याय मरेको छैन कि न्याय मरेको छ? म त भन्छु न्याय मरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले अहिलेका प्रधानमन्त्री केपी ओलीलाई संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गरिएको प्रकरणमा असंवैधानिक ठहर गरेन, संवैधानिक ठहर गर्यो। संवैधानिक इजलासले ठहर गरेपछि मान्नुपर्ने बाध्यता भयो। तर स्वयं केपी ओलीजीलाई लागिरहेको थिएन कि म संविधान सम्मत ढङ्गले प्रधानमन्त्री बन्दैछु भन्ने कुरा। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बारम्बार बोल्नु भएको छ, संविधान मिचेर केपी ओलीलाई प्रधानमन्त्री बनाइएको छ। यो देशमा न्याय मरेको छैन? मरेको छ कि छैन? प्रश्न छ, दृष्टान्त।
सर्वोच्च अदालतबाट नजिर प्रतिपादित भएको छ। यही पुसको 5 गते सहकारी प्रकरणमा जोडिएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको सवालमा मैले धेरै पटक चर्चा गरिसकेँ। त्यो नजिर हो, सर्वोच्च अदालतले प्रतिपादित गरेको नजिर हो, जो नजिर मातहतका अदालतहरूले कार्यान्वयन गर्नुपर्छ। गीता शर्माको हकमा बहुचर्चित नजिर हो यो। सहकारी प्रकरणका निम्ति मातहतका अदालतहरूको निम्ति मार्गनिर्देश हो। त्यो मार्गनिर्देशको आधारमा सबै मातहतका जिल्ला न्यायाधीशहरू, उच्च अदालतका न्यायाधीशहरू, सर्वोच्च अदालतकै पनि अरू न्यायाधीशहरूको निम्ति यो नजिरले मार्गनिर्देश गर्छ। यो नजिरलाई उल्लङ्घन गर्न पाइँदैन कि गीता शर्माको हकमा निर्णय गर्ने बेलामा गीता शर्मा शिवशिखर सहकारीको अध्यक्ष पनि नरहेको, शिवशिखर सहकारीको सञ्चालक पनि नरहेको, शिवशिखर सहकारीको ऋण प्रवाह गर्ने कर्मचारी पनि नभएको कारणले गीता शर्माबाट सहकारीको रकम अपचलन गरियो भनेर मान्न सकिँदैन। एउटा निर्णय छ। अर्को निर्णय, त्यही शिवशिखर सहकारीबाट लगानी भएको एउटा कम्पनीमा गीता शर्मा निर्णायक जिम्मेवारीमा छिन्, सञ्चालकको भूमिकामा छिन्। शिवशिखर अर्गनाइजेसन मातहतको एउटा कम्पनीमा, जुन कम्पनीमा शिवशिखर सहकारीबाटै लगानी भएको छ, उनका पतिले सञ्चालन गर्ने सहकारी थियो शिवशिखर र उनकै पतिले सञ्चालन गर्ने अर्गनाइजेसन थियो शिवशिखर अर्गनाइजेसन। र जुन कम्पनीमा गीता शर्माले काम गर्थिन् त्यो कम्पनी पनि उनका पतिले नै अध्यक्षता गरिरहेको कम्पनी थियो। त्यो कम्पनीमा उनी पनि सञ्चालक थिइन्। त्यसकारण त्यो सञ्चालकको हैसियतबाट काम गरेको कारणले गर्दा उनलाई त्यही कम्पनीको जिम्मेवारीमा मात्र लक्षित गरेर सर्वोच्च अदालतले धरौटी माग गर्यो। सहकारीतिर जोडेन, सङ्गठित अपराधतिर जोडेन, सम्पत्ति शुद्धिकरणतिर जोडेन। यो रवि लामिछानेको हकमा लागू हुने कि नहुने? यदि न्याय जिउँदो छ भने यो नजिर कार्यान्वयन हुनुपर्ने हो कि होइन? यो नजिर लागू हुनुपर्ने हो कि होइन? यो नजिर मान्य हुनुपर्ने हो कि होइन? दर्शकवृन्द, तपाईँहरूको शालीनतापूर्वक अत्यन्त शिष्ट शब्दमा कमेन्ट राखिदिनुहोला, ताकि तपाईँहरूको कमेन्टले न्यायमूर्तिहरूलाई पनि मार्गनिर्देश होस्, राजनीतिक कर्मीहरूलाई पनि मार्गनिर्देश होस्। आफू विरुद्ध अन्याय भइरहँदा पनि मेरो देशमा न्याय मरेको छैन भनेर बोल्ने रवि लामिछानेलाई पनि मार्गनिर्देश होस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।